क्रान्त लक्ष्य। मान्छेहरू बिग्रेको देख्छन्, गुज्रेको देख्दैनन्, बढेको देख्छन्, लडेको देख्दैनन्। भिडको सबैभन्दा अगाडि हिँड्नु पनि जगजगी हुन्छ। म निदाउँदा पनि आधी मात्रै आँखा चिम्लेर निदाउँछु। यो सानो खोपडीमा रुमल्लिरहेको छु हाउडा रेलवे ट्र्याक चाहिँ जटिल गन्तव्यको प्लेटफर्ममा। अनिश्चितकालीन डिले रेल प्रतीक्षारत छु। म खाली खाली डिस्प्ले प्लेटमा खोजिरहेको छु बिलाउन बाँकी बिलायमान सम्भावनाको ललाट। आँधीमा फसेको डुङ्गा जस्तै ढलपल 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 ढलपल, आधी शुभेच्छा र आधी समवेदना जप्दै म हिँडिरहेको छु लक्ष्यहरू बोकेर सम्भावनाहरूको अन्तिम केरावान। म निसासिन्छु, ओइलिन्छु, लत्रिन्छु, तर घुँडा टेक्नु अघि सम्झिन्छु यो केरावानको किराया तिर्न मेरो बाका बुढा हाडहरूले कुन पहाड नउचालेका होलान्। मेरो अभावका खडेरहरू सिँचाइ गर्न आइएमईको लामो लाइन बसेर मलाई दसौँ हजार डिपोजिट गरी नसक्दै अभाव यसरी हुन्छ कि बाको खल्तीमा घाँटी भिजाउन एक पाकेट पानी किन्न नसकेर उधारो नसा भिजाएर फर्किन्छन्। त्यस्तो केही छैन जुन मेरी आमालाई मिठो वा नमिठो लागोस्। मेरी आमाका जिब्रोका टेस्ट बडहरूले केवल मेरो हाँसोको स्वादहरू थाहा पाउँछन्। मेरी आमा एक मुठो साग बेच्छिन्, खोर्सानी बेच्छिन्, बेसार बेच्छिन्, बेच्न मिल्ने सब थोक बेच्छिन्। हाँसो नबेचेको भए हुन्थ्यो, तर बजार जाँदा हरेक पटक भोक भोकै फर्किन्छिन्। दूर भूगोलको कुनै अर्को पाटोमा उनका चल्लाहरू भोक भोकै हुन सक्ने समाचारको भयले। मलाई यो पनि थाहा छ, साउभन्दाहरूसँग किन हाँस्न जान्दैनन् बा। बाका गिजामा केवल सुर्ती अड्किन्छ। हिँड्दै जाँदा कुनै दिन यी जिन्दगीका बाटा गोरेटाहरूमा कसो नभेटिएला है खुद्रा खुसी मिल्ने किराना, म त्यहीँ किनार लागेर किन्नेछु सबथोक, सबथोक अर्थात् हाँसो। सपना सभ्यतादेखि लक्ष्य सभ्यतासम्मको यात्रामा भग्नावशेष भएको हाँसो, सबथोक अर्थात् हाँसो, सपना सभ्यतादेखि लक्ष्य सभ्यतासम्मको यात्रामा भग्नावशेष भएको हाँसो। विडम्बना, अनिश्चितकालीन डिले रेलको अनिश्चितता फेरि थपिएकै छ अनिश्चितसम्म, सायद बिलाउँदैन होला त्यतिन्जेल। बिलायमान।